नमस्ते साथीहरू, हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज हजुरहरूलाई म गोबीको पातको अचार कसरी बनाउने भन्ने देखाउन गइरहेकी छु। गोबीको पातको अचार बनाउनको लागि चाहिने सामग्रीहरू म हजुरहरूलाई देखाउन गइरहेकी छु। गोबीको पात 4-5 वटा पातलाई धोएर मसिनो गरी काटेर राखेको छ। त्यसै गरी दुईटा टमाटरलाई मसिनो गरी काटेर राखेको छु। त्यसै गरी दुई चारवटा लसुनको बोटीलाई टुक्रा बनाएर राखेकी छु। त्यसै गरी 4-5 वटा खुर्सानीलाई मसिनो गरी काटेर राखेको छु। त्यसै गरी स्वादअनुसार नुन, झान्नलाई मेथी, बेसार अनि एक चम्चा जति कागतीको रस, त्यसै गरी तोरीको तेल। अब हामी अचार पकाउन लागिरहेका छौँ। त्यसको लागि मैले कराई बसालिसकेकी छु। अब म तेल राख्छु कराईमा। 4 चम्चा जति तेल राख्नुहोस्। हेर्नुहोस् त, हाम्रो तेल तातिसकेको छ। अब 10-12 वटा दाना मेथी राख्छु। त्यसै गरी अब गोबीको पातलाई राखिदिन्छौँ। यसलाई एकछिन चलाउनु। अब एकछिन चलाएर यसलाई 2 मिनट जति पाक्नको लागि सानो आगोमा छोडिदिउँ। मिनट भइसक्यो। अब हामी यसमा खुर्सानी राख्छौँ अनि र लसुन राख्छौँ। यसलाई एकछिन चलाउँ। अब टमाटर पनि राखिदिउँ। अब यसलाई राम्रोसँग चलाइदिउँ। हजुरहरूले ओइलाएको भए पनि गोबीको पातलाई फाल्नु पर्दैन। यसै गरी पकाउनु भयो भने गुन्द्रुकको स्वाद जस्तै हुन्छ, मिठो हुन्छ अचार। अब यसमा बेसार राखिदिउँ। त्यसै गरी स्वाद अनुसार नुन राखौँ। यसलाई फेरि चलाउँ। अब यसलाई फेरि 2 मिनट जति यसो छोपौँ। हेर्नुहोस् त, हाम्रो अचार पाकेर तयार भइसकेको छ। अब हामी यसलाई एउटा बलमा निकाल्छौँ। अब हामी यसमा कागतीको रस राख्छौँ 1 चम्चा जति, अनि यसलाई राम्रोसँग चलाउँछौँ। हजुरहरूलाई अब ब्लेन्ड गरेर चटनीको रूपमा खान मन लाग्छ भने यसलाई ब्लेन्ड गरे हुन्छ। मलाई यस्तै मिठो लाग्ने भएको हुनाले मैले यस्तो बनाएकी छु। यो अचार गुन्द्रुकको अचार जस्तै स्वाद आउँछ, त्यही भएर हजुरहरूले एकचोटि जसरी भए पनि ट्राई गर्नुहोला। कस्तो हुन्छ मलाई कमेन्ट बक्समा लेख्नुहोला।
कस्तो छ?
मिठो छ।